अब योजना छनौटका प्रक्रियाहरूको बारेमा यहाँ तपाईँहरूले थुप्रै कुराहरू लेख्नुभएको छ। म सरस्वती राख्न चाहे, युवाहरू योजना छनौट प्रक्रियामा कसरी सहभागी हुने? हाम्रो स्थानीय सरकार सञ्चालन ऐन अनुसार वैशाख 15 गते भित्रमा नगरपालिकाले तल वडामा चाहिँ नि बजेट सिलिङ पठाइसक्ने भनेर व्यवस्था गरिएको हुन्छ। यो वैशाख 15 गते भित्रमा चाहिँ नि नगरपालिकाले वडामा चाहिँ नि यति खर्च बराबर तपाईँले पाउनुहुन्छ है भनेर पठाउँछ। त्यस्तै गरिकन नगरपालिकालाई कहिले आउँछ त? प्रदेश सरकार र सङ्घीय सरकारले के गर्छ भने चैतको महिनामा चाहिँ नि सामान्य स्रोत अनुमान गर्छ भनेपछि वैशाख भित्रमा चाहिँ नि 5 देखि 7 गते भित्रमा चाहिँ सङ्घीय सरकारले बजेट सिलिङ पठाइसकेको हुन्छ। अनि त्यही अनुसार नगरपालिकाले पनि आउने आर्थिक वर्षको लागि पार्ने प्रक्रिया सुरु गर्छ र वडालाई चाहिँ 15 गते भित्रमा चाहिँ सिलिङ पठाइसक्छ। अब युवाहरू कसरी सहभागी हुने? 15 गते जब बजेट सिलिङ गइसकेपछि युवाहरू के गर्छन् भने युवाहरू, दलितहरू, अन्य समुदायहरू त्यो कहाँ कसरी भाग लिने त्यो सवालमा चाहिँ नि तपाईँको बस्ती स्तरको योजना जब नगरबाट बजेट सिलिङ गइसकेपछि वडा कार्यालयले चाहिँ नि बस्ती स्तरका योजनाहरू सुरु गर्छ। बस्ती स्तरको योजना सुरु गर्दाखेरि तपाईँको के हुन्छ भने त्यहाँ अहिले थुप्रै वडाले चाहिँ नि यो प्रक्रिया पुरा गरेको देखिन्छ भने थुप्रै वडाले चाहिँ नि यो प्रक्रिया पुरा गरेको देखिँदैन। थुप्रै चरणहरू छन्, त्यसमा तपाईँहरू कसरी छिटो सहभागी हुने म त्यहाँबाट मात्र भन्छु है, नभए अब पौष महिनाबाटै जान्छ, फेरि पौष 15 गतेबाट सुरुवात हुन्छ यसको। म त्यहाँ त्यो तपाईँहरूलाई चाहिने मात्र भन्छु। चाहिने भनेको हाम्रो बस्ती स्तरको योजनाबाट हो। तपाईँहरूलाई चाहिने भनेको बस्ती स्तरको योजना वडा सदस्य अथवा वडा अध्यक्षको नेतृत्वमा गाउँ गाउँमा जान्छ। त्यहाँ के भन्छ भनेपछि नियमअनुसार है, सबैले नियमअनुसार गर्छन् गर्दैनन् त्यो आफ्नो ठाउँमा छ। हामीले हाम्रो वडामा चाहिँ नि नियमअनुसार नै गरिरहेको छौँ अहिलेसम्म। त्यहाँ के गरिन्छ भने प्रत्येक गाउँमा जाँदाखेरि बस्ती स्तरको योजना उठाउँदाखेरि त्यहाँ बरघर मार्फत चौकीदारलाई चाहिँ खबर गर्न लगाइन्छ। खबर गर्दाखेरि महिला, पुरुष, युवा, दलित, अल्पसंख्यक लगायत जुन जुन सीमान्तकृत वर्गहरू छन्, लक्षित वर्गहरू छन्, सबैको सहभागिता हुने गरिकन चाहिँ नि बस्ती स्तरको भेला गराइन्छ। भेलामा चाहिँ नि तपाईँहरूको आवश्यकता के हो, माग के हो, के चाहिँ तपाईँहरूलाई अहिले चाहिरहेको छ, सरकारबाट के अपेक्षा गर्नुहुन्छ भनेर चाहिँ नि गाउँमै मागिन्छ है, गाउँमा मागिन्छ। त्यो ठाउँमा तपाईँहरू युवाहरू पनि सहभागी हुनु पर्यो। आज चाहिँ वडाबाट आउँदैछन् बस्ती स्तरको योजना उठाउन भनेर खबर पाउनुभयो भने त्यहाँ चाहिँ गइहाल्नुपर्छ। अब यहाँ के हुन्छ भनेपछि जस्तै युवाहरूलाई एकछिन उदाहरणको लागि यो ग्रुपको युवाहरूलाई चाहिँ फुटबल चाहिएको छ है, उहाँहरूले फुटबल खेल्न आउँछ, भलिबल खेल्न आउँदैन। यदि युवाहरूलाई चाहिँ नि लक्षित कार्यक्रम वडाले बनाउनै पर्ने भयो भने युवाहरूलाई चाहिँ आवश्यकता फुटबल छ, तर युवाहरूको माग भएन, युवाहरूको कार्यक्रम बनाउनु छ भनेर वडा कार्यालयले आफ्नो मनोमानी चाहिँ नि ल भलिबल दिने भनेर भन्नुहुन्छ। खेल्न चाहिँ फुटबल आउँछ, भलिबल दियो भने काम लाग्यो त लागेन। त्यसकारण बस्ती स्तरको योजना उठाउने बेलामा चाहिँ नि तलबाट किन मागिन्छ त भन्दाखेरि तलको आवश्यकता के हो त्यही नै चाहियो भनेर तलबाट मागिन्छ। बल त आखिर भलिबल भए पनि बलै दियो नि त, तर बल भलिबल होइन कि फुटबल चाहिएको थियो उहाँ। त्यसकारण फुटबल दिँदाखेरि उहाँहरू खुसी हुनुहुन्थ्यो, भलिबल दिँदाखेरि दुखी हुनुभयो र आफूसँग त्यो भलिबलको सिप नभएको कारणले त्यो भलिबल काम लागेन नि त, सरकारी पैसा त्यत्तिकै गयो। त्यसकारण यस्तो अवस्थामा चाहिँ नि हामीले तलबाट योजना उठाउँदाखेरि सरकारको चाहिँ नि जो टार्गेट हो नि, तलबाट आवश्यकता अनुसारको योजना आयो भनेपछि बल्ल चाहिँ नि प्रभावकारी बजेट हुन्छ भनेर भन्छ। त्यसैले तपाईँहरू प्रत्येक युवाहरू तपाईँहरूको गाउँमा बस्ती स्तरको योजना उठाउने क्रममा त्यहाँ चाहिँ नि सहभागी हुनुहोस्। त्यहाँ तपाईँ सहभागी किन हुनुभयो, किन आउनुभयो भनेर भन्दैन। तपाईँहरूलाई संविधानले अधिकार दिएको छ, कानुनले अधिकार दिएको छ, त्यहाँ गएर तपाईँको आफ्नो माग चाहिँ राख्न पाउने अधिकार तपाईँहरूलाई छ। त्यो चाहिँ नि तपाईँहरूले राख्नुपर्छ। तपाईँहरूको आवश्यकता अनुसार गाउँमा के चिजको आवश्यकता छ, जस्तै युवाहरूलाई चाहिँ ल हामी युवा क्लब मिलेर गाउँमा सरसफाइ गर्छौँ, हामीलाई चाहिँ नि झाडु दिनुहोस्, डस्टबिनहरू दिनुहोस्, अनि फोहोर उठाउने सामग्री दिनुहोस्, ग्लोभ्सहरू दिनुहोस्। त्यो माग्नुभयो भने के हुन्छ भने त्यो तपाईँहरूको आवश्यकता अनुसारको माग भयो, त्यो अनुसार वडा कार्यालयले सम्बोधन गर्छ। अब त्यसपछि यसरी थुप्रै अब युवाहरूले यो मागे, अनि त्यसपछि किसानहरूले चाहिँ हामीलाई सिँचाइको चाहियो, नाला चाहियो भन्ला होइन, अनि त्यसपछि महिलाहरूले चाहिँ हामीलाई केही सिप चाहियो भन्ला, अनि त्यसपछि अरू यस्तै दलितहरूले पनि अब हामीलाई केही तालिम चाहियो भन्ला, नेतृत्व विकास अथवा चाहिँ क्षमता विकास तालिम, अनि यस्तै थुप्रै चिजको माग हुन्छ। अब यो मागलाई पनि प्राथमिकीकरण गर्नुहुन्छ। तपाईँहरूको माग आयो, जे माग्नुभयो त्यो सबै चिज चाहिँ हुबहु चाहिँ हुन्छ भन्ने हुँदैन है। त्यहाँ पनि के हुन्छ भने जब बस्ती स्तरको योजना आइसकेपछि योजनामा थुप्रै माग हुन्छ, अनि वडाको बजेट सिलिङ कति छ है, अनि त्यसपछि बजेट सिलिङ अन्तर्गत पाँचवटा विषयवस्तुहरूमा चाहिँ नि त्यो योजनालाई विभाजन गरिन्छ। पाँचवटा विषयवस्तु के के हुन् भनेपछि एउटा चाहिँ नि शिक्षा, स्वास्थ्य, अनि त्यसपछि एउटा वन वातावरण, एउटा चाहिँ भौतिक पूर्वाधार, एउटा चाहिँ नि आर्थिक विकास, अनि त्यसपछि एउटा भौतिक पूर्वाधार भने कि नै भौतिक पूर्वाधार। यस्ता यस्ता पाँचवटा विषयमा चाहिँ नि यी योजनाहरूलाई विभाजन गरिन्छ। पाँचवटा विषयमा विभाजन गरिसकेपछि हाम्रो वडामा भएको बजेटले कतिवटा भौतिक पूर्वाधारको काम गरिन्छ, कतिवटा चाहिँ नि शिक्षा र स्वास्थ्य सम्बन्धी काम गरिन्छ, कतिवटा चाहिँ वन वातावरण सम्बन्धी काम गरिन्छ, कतिवटा चाहिँ आर्थिक विकास सम्बन्धी काम गरिन्छ, कतिवटा चाहिँ नि सुशासन सम्बन्धी काम गरिन्छ। यी सबै चिज चाहिँ नि गर्न सकिन्छ भनेर त्यहाँ चाहिँ नि उसलाई आकलन गरिन्छ र के भन्छन् बजेट र योजनालाई चाहिँ तालमेल मिलाइन्छ। अनि त्यसपछि त्यहाँ पनि के हुन्छ भने अब सबभन्दा बढी नम्बर तपाईँको कुनै योजना आयमूलक छ र भौतिकसँग पनि जोडिएको छ, यो पाँचवटा विषयसँग जोडिएको छ भने त्यसलाई 70 नम्बर दिइन्छ है, 70 नम्बर उसले पाउँछ। अनि त्यस्तै गरिकन अरूमा 10 नम्बर, 15 नम्बर, अरू अरू नम्बर गरेर नम्बरीकरण गरिन्छ। अनि सबभन्दा बढी नम्बर आएकोलाई 1 नम्बरमा राखिन्छ, सबभन्दा कम नम्बर ल्याएकोलाई लास्ट नम्बरमा राखिन्छ। अनि त्यसपछि 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै अनि बजेट योजनालाई चाहिँ प्राथमिकीकरण गरिन्छ। अनि प्राथमिकीकरण गरिसकेपछि जब तपाईँहरूको चाहिँ नि एकैछिन वेट गर्नु है, जब तपाईँहरूको त्यो नम्बरिङ गरिसकेपछि त्यो नम्बर भइसकेपछि अब हामीले हाम्रो वडाबाट गर्न सक्ने काम कति नम्बर कतिवटा हो त्यसलाई चाहिँ नि माथिल्लो तहबाट अथवा 1 2 3 4 5 कतिवटा नम्बरसम्म गर्न सकिन्छ भनेर त्यसरी चाहिँ नि निर्धारण गरिन्छ। यसरी चाहिँ नि बजेट तर्जुमा गर्ने कार्यक्रम गरिन्छ। अब तपाईँहरूले एकैछिन त्यहाँ बस्नु न, ढोकामा किन उभिएको तपाईँहरू, एकैछिन बस्नुहोस् है। अनि त्यसपछि जब यसरी गर्दाखेरि तपाईँहरूले माग गर्दाखेरि ठ्याक्क तपाईँहरूको योजना परिहाल्ने खालको माग कस्तो किसिमले गर्नु पर्यो भने मैले भने पाँचवटा विषयसँग जोडिएको हुनु पर्यो। तपाईँले माग गर्दाखेरि आयमूलक पनि हुनु पर्यो है। अहिले चाहिँ नि स्थानीय सरकारले अन्य अन्यले पनि अब के पहल गरिरहेको छ भने अब हामी भौतिक पूर्वाधारका कामहरू धेरै गरिसक्यौँ, अब यो सँगसँगै चाहिँ नि जनताको आर्थिक विकासका कामहरू, आयमूलक कामहरूमा चाहिँ नि अलिक फोकस गर्नुपर्छ। आयमूलक पूर्वाधारयुक्त कामहरू, जस्तै उदाहरणको लागि एकछिन है, एक ठाउँबाट मानव मोरैयाबाट तल चाहिँ नि शान्तिपुरसम्म सिँचाइ कुलो निर्माण भनेर एउटा राख्यौँ। अब त्यो सिँचाइ कुलो के के काममा सघाउने भयो त? भौतिक पूर्वाधारमा पनि पर्यो है। अनि त्यसपछि सिँचाइ भनेपछि सिँचाइ गर्दाखेरि हाम्रो के हुने भयो भने किसानहरूको आय स्रोतसँग पनि जोडियो, आर्थिक विकासमा पनि जोडियो। अनि त्यसपछि अन्य वन वातावरणलाई पनि यसले के गर्छ भने सिँचाइ व्यवस्थित गर्यो भनेपछि अन्य वातावरणलाई पनि प्रदूषणबाट रोक्छ नि त। पानी छताछुल्लो भयो भने त के भन्छन् मच्छरहरू बढ्ने अरू हुन्छ नि त होइन। त्यस कारण यस्ता सबै चिजहरूलाई चाहिँ समेट्ने गरिकन बनाउनु पर्छ।